बिहानको 4 बजिसकेको छ र आज म तपाईँ सामु छु भारतको पन्जाब प्रान्तको अमृतसरमा रहेको गोल्डन टेम्पलको उत्तरी गेट अगाडि। जुन तपाईँ अहिले गेट देखिरहनु भएको छ, यो गोल्डन टेम्पलको उत्तरी गेट हो। जाउँ भित्र, के कस्तो रहेछ गोल्डन टेम्पलमा। यहाँ पट्टीहरू राखिएका छन् जसलाई शिरमा लाएर तपाईँहरू भित्र जान सक्नुहुनेछ। पानीमा खुट्टा पखालेर मात्रै भित्र जान पाइने यहाँको नियम छ। र यहाँ आएपछि तपाईँहरू साक्षात दर्शन लिन पाउनुहुन्छ गोल्डन टेम्पलको, जुन सिख धर्मावलम्बीहरूको एउटा महान तीर्थस्थलमध्ये एक हो। भित्र जाउँ। हिजो रातको 10 बजे हामी यहाँ आइपुगेको थियौँ र रातभरि आराम गरेपछि आज म भिडियो तपाईँहरू सामु अगाडि लिएर आइरहेको छु। सिख धर्मावलम्बीहरूको गोल्डन टेम्पल जुन अद्भुत भन्दा पनि अद्भुत तपाईँहरू सामु अहिले देखिरहनु भएको छ र यसको चारैतर्फ देख्न सक्नुहुनेछ। यो जुन पश्चिमी छोरबाट हामी मन्दिरभित्र छिर्न सक्छौँ। पश्चिमी द्वार उतातिर छ र अब हामी जाउँ सँगै गोल्डन टेम्पलको यात्रामा, वरिपरि घुमौँ। जुन अब तपाईँहरू मेरो पछाडि देख्नु भइरहेको छ गोल्डन टेम्पल, त्यो पट्टी यसरी बाँधेर अघि बढिरहेको छु म पनि। बाहिर बाहिर मात्रै भिडियो गर्न दिँदो रहेछ र भित्र चाहिँ भिडियो गर्न नदिँदो रहेछ, नत्र भिडियोको झन् भव्य दर्शन गर्दाखेरि त मान्छेहरू धन्य धन्य हुने, त्यतिसम्म भक्तिमय ठाउँ छ यहाँ। अब जाउँ हामी लङ्गरतिर, जुन लङ्गर यतातिर छ। यदि भारतको तीर्थस्थलमा घुमघाममा निक्लिनु छ भने यो एउटा यस्तो ठाउँ हो जुन तपाईँले भुलेर पनि भुल्न नसक्ने आउनका लागि। अमृतसर भन्ने ठाउँ जुन पाकिस्तानसँग बोर्डर छ, यहाँदेखि छेउमै पाकिस्तान पनि रहेको छ। तर पनि सिखहरूको एउटा धर्म क्षेत्र। यो ठाउँ भारतको राजधानी, सङ्घीय राजधानी दिल्लीदेखि कमसेकम 500 किलोमिटर र पन्जाब र हरियाणाको राजधानी चण्डीगढबाट 150-200 किलोमिटर पर छ होला। यहाँ चाहिँ पुरुषहरूको चेन्जिङ रुम जस्तै छ होइन। अब हामी लङ्गर हलतिर पुग्न आँट्दैछौँ।
अहिले त खाना सुरु भएको छैन होला, तर पनि बिहानको कस्तो सिन छ हेरौँ, त्यसपछि दिउँसोको सिन पनि बिस्तारै बिस्तारै जोड्दै जानेछु होइन। यहाँबाट अद्भुत अद्भुत मन्दिरको दर्शन पाइन्छ र यहाँ लेखिएको छ, इस स्थान पर संवत 1634 सन् 1577 को श्री गुरु रामदास जी ने विराजमान होकर अमृत सरोवर की खुदाई करवाई थी। संवत 1645 में श्री हरि मंदिर साहिब की नींव रखी थी। श्री गुरु अर्जन देव जी श्री हरि मंदिर साहिब के निर्माण और सरोवर को पक्का करते समय इस स्थान पर बैठकर सेवा की निगरानी करते और संगत को सिक्खी उपदेश देते थे। सुबह शाम का दीवान भी यहीं पर सजाया था, यहाँ लेखेको छ। डिभोटिजहरू हेर्नुहोस्, यहाँ यसरी बसेर अगाडिबाट। अब यसै गरी यो लङ्गर हलको गेट रहेको छ जुन तपाईँ देखिरहनु भएको छ। लङ्गर हलको गेटमा पनि उस्तै छ, खुट्टा धोएर मात्रै भित्र छिर्न पाइन्छ। पहिला खुट्टा धुनुहोस् अनि भित्र छिर्नुहोस्, अनि फेरि उतापट्टिबाट खुट्टा धुनुहोस् अनि लङ्गर हलदेखि बाहिर आउनुहोस्। यो तपाईँहरूको लङ्गर हल हो जुन तपाईँ अगाडि देखिरहनु भएको छ लङ्गर हल। यहाँ अहिले बिहानको चिया खाने समय रहेकाले सबैजना चिया खानामा व्यस्त हुनुहुन्छ। यहाँबाट थाल लिँदै घुमेर उतातिरबाट छिरेर खाने व्यवस्था छ होइन। थाल, बटुका तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ छ चम्चीहरू। 24 घन्टा खुला हुने लङ्गर हल अहिले चाहिँ साफसफाइ भइरहेको छ। जुन यो भित्र देख्न सक्नुहुन्छ यो पुरै खाना खाने ठाउँ हो, साफ भइरहेछ। यहाँ दान पेटिका बना होला। ल अनि लङ्गर हल छिर्ने बाटो चाहिँ यहाँबाट छ होइन। यहाँ पुरै दिउँसोको समयमा मान्छेहरू बसी खाना खाने गर्दछन् र यहाँ खाना पुरा सबै सेवाभावले दिइन्छ, कसैलाई पैसा लिइँदैन। सबैजना चिया लिइरहेका छन्। अब आज यहाँबाट बटुका लिएर सिधै उहाँ गएर चिया खाने व्यवस्था मिलाइएको रहेछ, राम्रो छ। र यसरी नै अब भरे दिउँसोको बेला पनि अहिले लङ्गर हलमा बन्द गर्दैछु र भरे दिउँसोको बेला पनि यही लङ्गर हलबाट सुरु गरेर अरू बाहिरको ठाउँ घुमाउँला होइन। अहिले चाहिँ बाई बाई ल। एज I said before कि म लङ्गरभित्रबाट एकचोटि तपाईँलाई देखाउँछु। यहाँ सबैजना चिया पिइरहनु भएको छ लङ्गरभित्र होइन। हामी पनि यहाँ चिया पिउनका लागि बसेका छौँ। खानेहरू आउने क्रम जारी नै छ। चिया पिउँ होइन, ठिक छ यार।
देख्न सक्नुहुन्छ गोल्डन टेम्पल जानका लागि मान्छेहरूको घुइँचो, लाइनमा हामी लागिरहेका छौँ। यताबाट गइरहेका छन् मान्छेहरू, फर्किरहेका छन् भने हामी यतातिर जाने लाइनमा लागेका छौँ। कति बेर लाइनमा बस्नुपर्ने हो होइन, त्यो चाहिँ थाहा छैन। भर्खर हामीले दर्शन गरेर आइसकेका छौँ होइन। भित्र मोबाइल प्रोहिबिटेड थियो, मोबाइल भिडियो गर्न प्रोहिबिटेड थियो। अनि यताबाट निस्क्यौँ, प्रसाद ग्रहण गरिसक्यौँ। अब यहाँ पोखरीका माछाहरूसित
Come to me, यार, come to me, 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 come to me.
बहुत ज्यादा यार।
आराम से।
वो प्रसाद लेकर आना था यार, इन लोगों को भी नहीं देना था। चलो। हामी अमृतसरकै दुर्गा मन्दिरमा छौँ र यहाँका माछाहरू हामीसित खेल्न आइरहेका छन् होइन। हामीले अमृतसरको गोल्डन टेम्पल चाहिँ छोडिसक्यौँ होइन। माछाहरू त छन् होइन, देख्नुहुन्छ होला, तर छेउमा आइरहेको छैनन्। अघिसम्म चाहिँ आइरहेको थियो, धेरैजना मान्छे आएर होला। यो ठाउँ पनि राम्रो रहेछ, आउँदाखेरि घुम्नुपर्ने ठाउँमै रहेछ होइन। यहाँ छ नि माछा। छुलिया एकको अरू भाग्यो सबै, हामी धेरै मान्छे भएर।